के तपाईले कहिले महसुस गर्नुभएको छ? सपना त धेरै छन्, तर जब बाँच्नु पर्ने बेला आउँछ डरले पाइला रोकिन्छ। सपना देख्न त सबैलाई आउँछ, तर सपना बाँच्न, सपना जिउन हिम्मत चाहिन्छ। आजको यो श्रृङ्खलामा हामी तपाईलाई एउटा यस्तो प्रेरणा दिन आएका छौँ जसले तपाईभित्र लुकेको डरलाई जितेर विश्वास र आँटको नयाँ यात्रा सुरु गराउन सक्छ। अन्त्यसम्म हेर्नुहोस्, किनकि सायद यही क्षण तपाईको जीवन परिवर्तन गर्ने सुरुवात बन्न सक्छ। जीवनमा धेरै मानिसहरूले ठूलो सपना देख्छन्, तर सपनाको उज्यालो यात्रा सुरु गर्नुभन्दा पहिले नै उनीहरू डरले हार मान्छन्। हामी भन्छौँ, एक दिन म त्यहाँ पुग्नेछु, तर त्यो एक दिन कहिले आउँदैन, किनभने हामीले पहिलो पाइला चाल्न सकेका हुँदैनौँ। सपना केवल आँखाले हेर्नका लागि होइन, जीवनले जिउनका लागि हो। र त्यसको लागि पहिलो शर्त हो कार्य, हिम्मत र धैर्य। आउनुहोस्, आजको सन्देश एउटा सानो कथा मार्फत बुझ्ने प्रयास गरौँ। धेरै समय अघि एकजना युवा अनगिन्ती प्रश्नहरू बोकेर गौतम बुद्ध समक्ष पुगे। नमन गर्दै विनम्रपूर्वक सोधे, गुरु, म दिनरात सपना देख्छु, ठूलो बन्ने, सफल बन्ने, तर जब कदम चलाउनु पर्ने हुन्छ डरले मलाई पछि हटाउँछ। मेरो मन शङ्काले भरिन्छ र म निराश हुन्छु। म के गरौँ? कसरी यो डरलाई जितेर अगाडि बढ्न सक्छु? बुद्ध मुस्कुराउनु भयो। उहाँले जमिनबाट एउटा सानो बिउ उठाउनुभयो र त्यसलाई युवाको हातमा राख्दै भन्नुभयो, हेर्नुहोस् यो बिउलाई। यस सानो बिउभित्र विशाल रुखको सम्भावना लुकेको छ। तर यदि यो बिउलाई माया गरेर जमिनमा रोपिएन, समय समयमा पानी हालिएन र धैर्यका साथ रेखदेख गरिएन भने यो सधैँ बिउकै रूपमा मर्छ, कहिल्यै रुख बन्दैन। बुद्धले गहिरो स्वरमा थप्नुभयो, सपना देखेर मात्रै हुँदैन, सपनालाई रोप्नुपर्छ, समय दिनुपर्छ र माया गर्नुपर्छ। डरको आँधी, शङ्काको वर्षा र असफलताको रात पार गरेरै सपना फुल्छ। डरले होइन, विश्वासले पाइला चाल्नेहरू नै आफ्नो सपना जिउँछन्। त्यसैगरी तपाईको सपना पनि बिउ जस्तै हो, देखेर मात्र केही हुँदैन। बिउ रोप्नुपर्छ, हावा, पानी र समय दिनुपर्छ, त्यो दुःख सहनुपर्छ। तपाईको डर, तपाईको शङ्का, तपाईको असफलता, यी सबै सपनाको यात्रा हो। तर जसले डर नमानी अगाडि बढ्छ त्यसैले आफ्नो सपना जिउँछ। त्यसैले याद राख्नुहोस्, सपना देखेर रमाउने होइन, सपना बाँच्न तयार हुनुहोस्, हिम्मत गर्नुहोस्, कार्य गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा समय पर्खनुहोस्। कसरी फल लाग्छ भनेर हरेक दिन जाँच्न छोडिदिनुहोस्। बस निरन्तर पानी हालिरहनुहोस्, निरन्तर अघि बढिरहनुहोस्। गौतम बुद्धको जीवन शिक्षाबाट आज सिकौँ कसरी हामी हाम्रो डर र शङ्कालाई जितेर सपनालाई वास्तविकमा बदल्न सक्छौँ। जुन व्यक्तिले लगातार प्रयास गर्छ उही व्यक्ति आफ्नो जीवन परिवर्तन गर्न सफल हुन्छ। यस्तै बौद्ध ज्ञान र दैनिक प्रेरणाका लागि हाम्रो च्यानल सफलताको सूत्रलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्। स्मरण रहोस्, परिवर्तन सधैँ एउटा सानो निर्णयबाट सुरु हुन्छ र त्यो निर्णय आज तपाईले लिन सक्नुहुन्छ।